हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्स एकदमै वाम वाम स्वागत अनि welcome छ है त। साथीहरू, आज चाहिँ विशेष गरेर म यो एकदमै यो भनौँ न रातको समयमा चाहिँ मैले यस्तो यहाँ तपाईँहरूलाई देखाइ पनि रहेको छु। यो रातको समयमा चाहिँ भिडियो बनाउँदैछु। कारण के त भन्दा आज चाहिँ नाइट ड्युटी हाम्रो खट्नुपर्ने छ होइन। नाइट ड्युटी किनभने अब बच्चा डेलिभरी हुँदैछ, माउले बच्चा जन्माउने क्रम जारी छ होइन। अनि मैले चाहिँ यहाँ तपाईँलाई सर यहाँ मेरोमा भएको बच्चाहरू के कति हुर्किँदैछ होइन, अनि दाना खाएर कसरी आनन्दले बसेको छ अथवा बस्ने क्रम जारी छ है। अब यहाँ देख्न सक्नुहुन्छ बङ्गुरको बच्चाको साइज अमेजिङ साइज होइन। यहाँ देखाउँदैछु म तपाईँहरूलाई, अमेजिङ साइजहरू छ है। दाना पानी खाइसकेर अब हामीले यो ब्लग चाहिँ सक्यो होइन, यहाँ ब्लग हेरिसक्यौँ है। अहिले टक्कै यो चाहिँ सबै बच्चा बस्ने ब्लगहरू हो है। अब चाहिँ हामी झट्ट मेन फर्मतिर जान्छौँ है। अब यसरी मेन फर्मतिर जाँदाखेरि सर्लक्कै जाँदाखेरि आज चाहिँ बेलुका अब टक्क आयो, अघि नै टक्क यहाँबाट चाहिँ आइसक्यो होइन। सरसफाइ हामीले अघि नै सकिसक्यौँ होइन। अनि यहाँ बङ्गुर चाहिँ यसरी आनन्दले सुतेको छ। रातिको समयमा बङ्गुर साह्रै मजाले सुत्छ है, स्पष्ट मजाले खाएको हुन्छ। अनि खाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ आनन्दले। अनि यहाँ यो एरिया बेलुका चाहिँ दामी देखिँदो रहेछ, यो जाली लगाएको पनि है साथीहरू, एकदमै फ्यान्टास्टिक खालको। यहाँ बच्चा देख्नुभयो, एकदम मजाले खाएर आनन्दले सुतेको छ। अब यो एरिया पनि त्यस्तै छ यहाँ है। बङ्गुर ब्याउने क्रम जारी छ। ल अब यो चाहिँ टक्क हिजो मात्रै डेलिभरी भएको यहाँ देख्न सक्नुहुन्छ है। त्यसै गरेर अब यहाँ आज डेलिभरीको क्रम जारी छ। मजाले टक्कसँगले यहाँ हेर्दै बच्चा स्याहार्दैछ होइन, जन्मिने यो नाभि काट्दै छुट्याउँदै। कतिवटा जन्मेछ? 7वटा, 2 4 6 7, ल 7वटा जन्मिसकेको छ भर्खरै। आज चाहिँ हाम्रो चाहिँ नाइट ड्युटी होला होला जस्तो थियो, तर खासै लामो चाहिँ नजाने रहेछ नाइट ड्युटी, किनभने 7वटा जन्मिसकेछ। जन्माउने क्रम जारी छ, जन्मिने एकदमै क्रम जारी छ। छिट्टै नै हामी ड्युटी फ्री हुने जस्तो देखिँदैछ। अब यहाँ तपाईँहरूलाई सरसर्ती म अर्को पनि, यो पनि 2 दिन अगाडि मात्रै डेलिभरी भएको लार्ज स्केलको चाहिँ माउ चाहिँ हेभी साइजको। त्यसै गरेर यहाँ अर्को पनि एकदमै ठुलो माउ, यो चाहिँ लेन्डेसको माउ एकदम ठुलो छ, हेभी साइजको छ। त्यो पनि अब केही दिनमै डेलिभरी हुनेछ। त्यस्तै गरेर यहाँ अहिले चाहिँ भोटेबुटी कृषि फर्ममा लगभग भर्खरै जन्मेको बच्चाहरू चाहिँ 7 माउ जतिको चाहिँ अहिले यहाँ छ, भर्खर जन्मेको छ, भर्खर जन्मेको। अनि ठुलो साइजको चाहिँ हामीसँग लगभग लगभग 15 माउ जतिको चाहिँ ठुलो साइज छ भनेपछि 7 र 15ले 22 माउ चाहिँ अहिले हाम्रो फर्ममा यसरी यहाँ देख्नुहुन्छ। फर्ममा अहिले चाहिँ फेरि 15 माउ जति चाहिँ हाम्रो टोटल एरियामा 22 माउ, 15वटा चाहिँ यो ठुलो खालको छुट्याइसकेको डेलिभरी जुन डेलिभरी क्रेजबाट निकालेर हामीले यसरी छुट्याइसकेको छौँ होइन। 15वटा माउ भनेदेखि 7वटा माउले चाहिँ त्यहाँ आनन्दले दिँदैछ, जन्मिने क्रम जारी छ। अन्त नाइट ड्युटीको मैले यदि ब्लग बनाएकै थिइनँ मैले नाइट ड्युटीको कहिले पनि होइन। आज चाहिँ मैले सर र लु नि त यो नाइट ड्युटी पनि पछि ब्लग बनाइदिउँ न त भनेर आज सर र है यस्तो छ। यहाँ माउहरूले सरसफाइ आनन्दले सकिसकेपछि बिन्दास तरिकाले माउ सुतिराखेको छ। यो पेजहरू यो सबै यो चाहिँ डेलिभरी एरिया हो, डेलिभरी अथवा भनौँ प्रेग्नेन्ट बस्ने एरिया हो। यहाँ देख्न सक्नुहुन्छ फ्यान्टास्टिक तरिकाले यसरी यो जति पनि क्रेज छ हाम्रो होइन, यो क्रेज चाहिँ सबै यो चाहिँ डेलिभरी गराउने ठाउँ, यो चाहिँ सबै डेलिभरी गराउने ठाउँ हो। यो परैसम्म छ होइन, यो एरिया चाहिँ सबै डेलिभरी गराउने ठाउँ है त। यहाँ चाहिँ हाम्रो यो चाहिँ के भन्छ यसलाई, हस्पिटल लाइन भनौँ अथवा प्रेग्नेन्टको लागि चाहिँ डेलिभरी कक्ष भनौँ। यो सबै यो चाहिँ यहाँदेखि परसम्म भने हाम्रो यस्तो यो खालको क्रेज छ। अनि यहाँ चाहिँ हाम्रो 2 हप्तासम्म राख्छौँ यसरी। अनि हामी फेरि अर्को ठुलो कोठामा सिफ्ट गर्छौँ यसरी।
सुक्खा सुरक्षितसँगले राख्छौँ। यहाँ हाम्रो डेलिभरी हुने फेरि अर्को बच्चा जन्मे जस्तो छ। 8देखि 10वटा बच्चा भएपछि चाहिँ हामी सर्लक्क निस्किहाल्छौँ। उनीहरूलाई आवश्यक यो जन्मिसकेपछि के हुन्छ त भन्दाखेरि ट्रिटमेन्ट, यसको दबाई पनि सम्पूर्ण दबाईहरू होइन, एकदम अब यसलाई पेन किलर अनि यसको सम्पूर्ण दबाईहरू चाहिँ क्लियर गरिसकेर अनि हामी चाहिँ निस्किन्छौँ यहाँदेखि, किनभनेदेखि बच्चा सुरक्षित हुन्छ होइन। जन्मिसकिसकेपछि चाहिँ अब बच्चा पनि एकदम हेल्दी, एकदम ठुलो छ है, यहाँ देख्न सक्नुहुन्छ एकदमै एक्टिभ, सुपर एक्टिभ देखिन्छ बच्चा। यो चाहिँ ड्युरोको, अलिकति राति भएर कालो कालो देखेको, प्योर ड्युरोको बच्चा हो है, एकदम हाई क्वालिटीको बच्चाहरू देख्न सकिन्छ यहाँ भर्खरै जन्मेको। अब अलिअलि चिसो मौसम पनि बढ्दै गएकोले एकदमै यिनीहरूलाई चाहिँ हामी परालको चाहिँ म्याक्सिमम् युज गर्छौँ। पराल चाहिँ तातो न्यानो बनाउनु। अब केही दिनमै अब फेरि तिरपलको र हिटरको व्यवस्था गरिहाल्नुपर्ने दिन चाहिँ आउने बेला चाहिँ भइसकेको छ है साथीहरू। अब सट्ट यहाँ देख्छ म तपाईँलाई अब ठुलो साइजको पनि मैले उता देखाएँ होइन, अब यो लाइनमा पनि म तपाईँलाई देखाउँदैछु है त। यो सबै यो त प्रेग्नेन्ट हो होइन, तपाईँहरूले प्रेग्नेन्ट राख्ने हो। यसरी यहाँ हामीले यहाँ ट्यागहरू पनि देख्न सक्नुहुन्छ, कहिले भाले लागेको भने यो प्रत्येकमा ट्याग छ है यसरी। अनि यहाँ पनि हेभी साइजमा बच्चाहरू बसिराखेको छ, दाना खाएर आनन्दले सुतिराखेको छ है। त्यस्तै गरेर अर्को यहाँ ल्यान्ड्रेसको बच्चाहरू, ल्यान्ड्रेस माउको, त्यो चाहिँ मिक्सको मासुको लागि राम्रो हुन्छ भने हामीले यसरी मिक्स बच्चाहरू उत्पादन गरेको छौँ। एकदमै फ्यान्टास्टिक खालको बच्चाहरू छ, एकदम सुपर एक्टिभ खालको बच्चाहरू छ होइन। हामीले बच्चा उत्पादनमा चाहिँ एकदमै राम्रो साइजको बच्चा, हाई क्वालिटीको बच्चा चाहिँ निकाल्ने अथवा भनौँ बजारमा दिने चाहिँ हाम्रो जुन एउटा योजना हो त्यही अनुसार हामी काम गर्छौँ। किनभने हाम्रो मेन क्वालिटी र फोकस गर्ने हो भने हामीलाई हाई क्वालिटीको बच्चा चाहिँ भइसक्यो हामी मार्केटमा दिने हाम्रो सोच विचार हो है साथीहरू। अघि मैले सुरुमै देखाइहालेँ मैले होइन, त्यो क्वालिटीको त्यो साइजको बच्चाहरू भएपछि मात्रै हामी चाहिँ मार्केटमा पठाउँछौँ अथवा भनौँ हामी किसान साथीहरूलाई त्यति बेला मात्रै दिन्छौँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ ड्युरोको सरी ल्यान्ड्रेसको बच्चा आनन्दले बसिरहेको छ। त्यस्तै गरेर यहाँ अर्को ठाउँ ल्यान्ड्रेसको बच्चाहरू होइन। अनि त्यसै गरेर यहाँ चाहिँ मिक्स कोकटेल टाइपको होइन, यसरी यो पनि ठुलो ठुलो छ, एकदमै ठुलो, यो 8 केजी क्रस भइसकेको यो बच्चाहरू। यसरी हामीले चाहिँ टोटल 15 वटा माउको चाहिँ यसरी हामीले यस्तो यस्तो ठुलो कोठामा राखेको छौँ है। अनि त्यस्तै गरेर सानो खालको चाहिँ हामीले भर्खर जन्मेको मैले देखाएँ, त्यो चाहिँ 7वटा चाहिँ छ, त्यसरी चाहिँ हामीले राखेको छौँ होइन। अनि यिनीहरू चाहिँ प्रेग्नेन्ट भयो होइन, प्रेग्नेन्ट भयो। अनि भालेहरू पनि हामीसँग यहीँ राखेको छौँ यसरी। कहिले ट्याग लागेको, कहिले लागेको त भन्ने यहाँ नम्बर देख्न सकिन्छ होइन। म तपाईँलाई नम्बर चाहिँ देखाउने कोसिस गर्छु है त, अलिकति ब्लोर आउँछ होला सायद। यसरी अब भर्खर भर्खर लागेको 6 महिना 8 गते एलबिर भनेको चाहिँ ल्यान्ड्रेसको भिर होइन, ल्यान्ड्रेसको भाले लागेको भनेर यसरी हामी चाहिँ स्पष्टसँगले क्लियर, किनभने धेरै छ होइन, धेरै बङ्गुर भएपछि कुन भाले लगाएको, हेम्सा, ड्युरो, ल्यान्ड्रेस होइन, यस्तो चाहिँ क्लियर हुनुपर्छ भनेर चाहिँ हामीले सम्पूर्ण सबैमा प्रायः सबै जस्तोमा चाहिँ हामीले यसरी लेखिराखेको हुन्छौँ होइन। जस्तै मैले यहाँ देखाएँ, अब यो 5 महिना 29 गते ल्यान्ड्रेस बिर लागेको, त्यसै गरी यहाँ 4 महिना 24 गते ड्युरो बिर होइन, त्यस्तै गरेर यहाँ पनि 4 महिना 24 गते ड्युरो, 6 महिना 4 गते ड्युरो बिर। यसरी चाहिँ हामीले सबै कुरा डाटा राखेको हुन्छौँ ताकि फेरि पनि मिक्स नहोस्, केही घटबड नहोस् भनेर चाहिँ। है साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो है, अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. अनि प्रतिक्रिया दिएर चाहिँ हामीसँग जोडिनु होला है त।